फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा म यहाँहरूलाई स्वागत गर्दछु र मूलभूत रूपमा म यस आजको कार्यक्रम फ्रन्टलाइन सोमा हामीसँग पाहुना हुनुहुन्छ पूर्व मन्त्री, पर्यटन मन्त्रीको रूपमा रहनुभएका पूर्व मन्त्री तथा नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा काठमाडौँ जिल्ला इन्चार्ज आदरणीय श्री आनन्द पोखरेल आजको यस चाहिँ फ्रन्टलाइन सोमा हुनुहुन्छ र यस फ्रन्टलाइन सोमा म पोलिट ब्युरो सदस्य तथा काठमाडौँ इन्चार्ज आनन्द प्रसाद पोखरेलज्यूलाई चाहिँ म स्वागत गर्न चाहन्छु।
धन्यवाद हिरण्यजी।
मूलभूत रूपमा दाइसँग चाहिँ भनौँ न सरसँग हामी पहिलो प्रश्न के सोध्छौँ भन्दाखेरि जस्तो यहाँ चाहिँ लाई पार्टीले जुन काठमाडौँ जिल्लाको चाहिँ इन्चार्ज दिएको छ, इन्चार्ज दिँदै गर्दाखेरि यस अन्तर्गत चाहिँ काठमाडौँ जिल्लामा अध्यक्षीय टिम पनि छ, त इन्चार्जको चाहिँ के खालको भूमिका हुँदो रहेछ अथवा के भूमिका निर्वाह गर्न चाहिँ पार्टीले त्यो खालको चाहिँ टर्म अफ रेफरेन्स गरेर चाहिँ त्यो पदीय जिम्मेवारी दिँदो रहेछ यहाँलाई?
धन्यवाद हिरण्यजी। नेकपा एमालेको विधानमा स्पष्ट रूपमा पार्टीको केन्द्रीय नीति निर्देशन निर्णयलाई कार्यान्वयन गर्नको लागि जिल्ला कमिटीलाई केन्द्रीय प्रतिनिधि पठाउँछ। जुन केन्द्रीय प्रतिनिधिलाई इन्चार्जको रूपमा परिभाषित गरेको छ र त्यसले सिङ्गो रूपमा नेकपा एमालेका केन्द्रीय कमिटीका निर्णयहरू, निर्देशनहरू, अन्तर्पार्टी निर्देशनहरू, विशेष परिपत्रहरूलाई जस्ताको तस्तै जिल्ला तहमा कार्यान्वयन गर्नको लागि र जिल्ला कमिटीलाई निर्देशन गर्नको लागि मेरो विशेष भूमिका हुन्छ। त्यही भूमिका निर्वाह गरेर मैले काठमाडौँको पार्टी कामलाई अगाडि बढाइरहेको छु।
काठमाडौँ जिल्लाभित्र यहाँको अहिले भइरहेको चाहिँ भनौँ न दैनिक गतिविधि अथवा दिनचर्या गतिविधि के कस्तो छ?
तपाईँलाई थाहा छ, 10वटा निर्वाचन क्षेत्र छ, 11वटा पालिका छ, महानगरपालिका निमित्त 32वटा वडा छन् अथवा 138वटा वडा छन् र समरूपमा जिल्ला कमिटीको मिटिङ बसाउने, पालिका कमिटीको मिटिङ बसाउने, त्यसपछि वडा तहको मिटिङ बसाउने र काठमाडौँमा मेरो मातहतमा 8जना केन्द्रीय कमिटीका सदस्य हुनुहुन्छ। उहाँहरूलाई समन्वय गरेर निर्वाचन क्षेत्रीय समन्वय कमिटीमा पार्टीको निर्णय र निर्देशलाई कार्यान्वयन गर्ने क्रममा मेरो भूमिका रहन्छ र मैले मूलत जिल्ला कमिटी, केन्द्रबाट पठाएका निर्वाचन क्षेत्रका इन्चार्जहरू र पालिका कमिटीको समन्वयमा पार्टी कामलाई अगाडि बढाउनुपर्छ। अहिले हामी पार्टीले जरा केन्द्रित कार्यक्रम, वडा केन्द्रित कार्यक्रम भनेर अगाडि बढाएको छ। त्यही सन्दर्भमा हामी जिल्ला कमिटीको बैठक सक्यौँ, निर्वाचन क्षेत्र समन्वय कमिटीको बैठक सक्यौँ। अब हामी पालिकाको मिटिङ गर्दैछौँ। पालिकाको मिटिङले वडाहरूको मिटिङलाई अगाडि बढाएर वडाहरू मार्फत हामी टोल र जनताको तहसम्म जाने गरी कार्ययोजना तयार गर्दैछौँ।
यसो भन्दै गर्दाखेरि अब म अलिकति यहाँलाई अलिकति जरैतिर उन्मुख गराउँछु। जस्तो जरातिर उन्मुख गराउँदाखेरि हिजो यो मुलुकमा धेरै खालका प्रोफेसन थिए, तर त्यसको बावजुद पनि यहाँ राजनीतिमै होमिनुभयो। हिजो के सपना देखेर अथवा भनौँ जनताको तवरमा अथवा देशको तवरमा के कस्तो सपना देखेर तपाईँ राजनीतिमा आउनुभएको थियो र आज ती सपनाहरू कस्तो अवस्थामा छन्, भनौँ न अलि विपना भइसकेको अवस्था अथवा त्यो विषयमा अलिकति भनिदिनु।
बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। हिजो म राजनीतिमा लागिरहँदा निरङ्कुश निर्दलीय पञ्चायत व्यवस्था, त्यसको नेतृत्वकर्ता राजतन्त्रलाई अन्त गर्ने, सामन्तवाद दलन पछाडि पुँजीवादलाई परास्त गर्ने र मुलुकमा बहुदलीय शासन व्यवस्था स्थापना गर्ने मेरो सपना थियो र मुलुकलाई समृद्ध गर्ने, सामाजिक न्याय प्रदान गर्ने मेरो सपना थियो र त्यो सपना मिलाउँदाखेरि नेकपा, तत्कालीन नेकपा माले, अहिलेको नेकपा एमालेसँग मेरो सपना मिल्यो। त्यो सपना मिलिसकेपछि म नेकपा एमालेमा काम गरेको छु। अहिले पोलिट ब्युरो सदस्यको मैले भूमिका निर्वाह गरेको छु। यो सन्दर्भमा तपाईँले सोधेको प्रश्नको मूल विषय के हो भने हिजो मैले राजनीतिक अधिकारको लागि, राजनीतिक जनताको स्वतन्त्रको लागि र सामाजिक मुक्तिको लागि जुन ढङ्गले सोच बनाएको थिएँ, त्यो सोचको आधारमा अहिले सामन्तवाद, दलाल नोकरशाही पुँजीवादको त्यसको प्रतिनिधित्व गर्ने राजतन्त्रको अन्त्य भएको छ। मुलुक सङ्घीयतामा गएको छ, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भएको छ। त्यसले राजनीतिक अधिकारलाई हामीले संविधान मार्फत संस्थागत गरेका छौँ। स्थानीय तहलाई पनि अधिकार सम्पन्न गराएका छौँ। तीन तहको सरकारको अवधारणालाई हामीले कार्यान्वयन गर्दैछौँ। त्यसले गर्दाखेरि राजनीतिक र स्ट्रक्चरल कामहरू हामीले सक्यौँ। अब हिजो मैले देखेको सपना मुलुकको आर्थिक समुन्नति, जनताको जीविकाको बढोत्तरी र राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको सबलीकरण, यी प्रश्नहरूमा अब हाम्रो प्रश्न भनेको आर्थिक उन्नतिको लागि अथवा समृद्ध नेपाल र सुखी नेपालीको सपना पुरा गर्नुपर्ने बाँकी छ। अरू हामीले राजनीतिक रूपमा सपना पुरा गरेका छौँ र बाँकी दिनमा हामीले के भन्दैछौँ भने यो सपना पुरा गर्न भर्खरै सकिँदैन। अहिले पनि मुलुकमा सामन्तवादका अवशेषहरू छन्, अहिले पनि मुलुकमा दलाल नोकरशाही पुँजीवाद त्यतिकै हाबी छ, बाह्य हस्तक्षेप पनि त्यतिकै नेपाली जनताले बिहोर्नु परेको छ। यो अवस्थामा राजनीतिक परिवर्तन गरेर राजनीतिक अधिकार मात्रै सुरक्षित गरेर सम्भव हुँदैन। त्यसले गर्दा समूल रूपमा सामन्तका अवशेषहरू समाप्त गर्ने, दलाल नोकरशाही पुँजीवादलाई समाप्त गर्ने, वित्तीय एकाधिकार पुँजीवादलाई परास्त गर्ने, वैदेशिक हस्तक्षेपबाट मुक्त नेपाल बनाउनको लागि अझै पनि सङ्घर्ष गर्नुपर्छ। यो सङ्घर्षको लागि हामीले 25 वर्षीय सोच बनाएका छौँ। 25 वर्षीय सोच बनाउँदाखेरि अबको 2105मा, विक्रम सम्वत 2105मा हामीले 25 वर्षभित्रमा यो मुलुकलाई चाहिँ हामी यो सबै खालका शोषण र उत्पीडनको अन्त्य गरेर राष्ट्रिय पुँजीको निर्माण गरेर हामी चाहिँ समाजवादको आधार तयार गर्ने तहसम्म हाम्रो नेपाली समाजलाई लिएर जान्छौँ भन्ने हाम्रो विश्वास छ। त्यसले गर्दाखेरि अहिले हामीले झन्डै 60-70 वर्षको आन्दोलनमा एउटा राजनीतिक अधिकार प्राप्त गर्ने काम र जनताको संविधान ल्याउने काम गरेका छौँ। अब आर्थिक उन्नति र समृद्धतालाई काम गर्नुपर्ने छ। यसको लागि अवरोधहरू बन्छ भने 25 वर्षमा एउटा समाजवादी आधार तयार भएको मुलुक अथवा समाजवादी आधार तयार भएको मुलुक भन्नुको तात्पर्य कम्तीमा जनतालाई खाना, लाउन, बस्न, स्वास्थ्य, शिक्षा, रोजगारी को स्थिति तयार भएको मुलुक र आर्थिक समृद्धि हुने, प्रति व्यक्ति आम्दानी बढेको र समृद्ध नेपालको एउटा सूचीमा पुर्याउनेछौँ। मानवोचित आवश्यकता पुरा गर्ने तहमा मुलुकलाई पुर्याउन सक्नेछौँ। यसको लागि हामीले 25 वर्ष समय चाहिन्छ भनेर हामीले भिजुलाइज गरेर अगाडि बढेका छौँ। त्यसकारण यो काम जुन राजनीतिक रूपले बाँकी छ, आर्थिक समृद्धिको काम, त्यो कामलाई निरन्तर रूपमा अगाडि बढायौँ भनेदेखि मैले देखेको सपनामा तलमाथि हुँदैन, म आफ्नो सपनाको नजिक छु भन्ने कुरो मलाई लाग्छ।
विशेष गरी दोलाखाली जनताको तवरमा र राष्ट्रिय रूपमा चाहिँ राष्ट्रको लागि उल्लेखनीय काम यो बिचमा जस्तो संसद र मन्त्रीसम्म पुग्दा, किनभने अब मन्त्री हुनु यो देशमा एउटा चाहिँ सबै कुरो मिल्नु पनि पर्छ, त्यो अब लकको पनि कुरा छ, यो कुरामा यहाँ साबित भइसक्नु भएको छ र पार्टीको पनि पोलिट ब्युरो यो एउटा उच्च स्तरमै हुनुहुन्छ। यसो गर्दै गर्दाखेरि यो बिचमा आफूले उल्लेखनीय काम यो चाहिँ गरेँ अथवा मेरो आफ्नै भूमिका अथवा इनिसिएसनमा यो भयो भन्ने कुरा चाहिँ के छ?
राजनीतिक कोर्सभित्र 2047 सालको परिवर्तन, 62 सालको परिवर्तन राजनीतिक एजेन्डालाई संस्थागत गर्यो। राजनीतिक एजेन्डालाई संस्थागत गर्दा पनि हामीले संविधान ल्याउनको लागि निकै लामो समय कुर्नु पर्यो। हामीले 72 मात्रै संविधान ल्याउन सक्यौँ। 72मा संविधान ल्याइसकेपछि आज कति 9 वर्ष भएको छ। म नेपाली क्रान्तिको एउटा पाटो पुरा भएको, जनताको जनआन्दोलनबाट नेपाली क्रान्ति पुरा भएको अवधिलाई म यही 9 वर्षको अवधिलाई मात्रै मान्छु। त्योभन्दा अगाडि एउटा धेरै आरोह अवरोहको अवधि थियो। यो अवधिमा जुन ढङ्गले मुलुकलाई अगाडि लाने प्रयत्न भएको छ र यसैको सिरोमा म मन्त्री भएँ। मलाई के लाग्छ भने मैले उल्लेखीय काम गर्नुभन्दा गरेकै गरिनँ भनेर मलाई व्यक्तिलाई ग्लोरिफाई गर्नुभन्दा मैले पार्टीको सिपाहीको हैसियतले मन्त्री बनिसकेपछि मैले सबभन्दा पहिले त मन्त्री बन्नु अगाडि, सांसद हुँदाखेरि म आफूलाई गर्व र घमण्डको साथ मैले भन्ने गर्छु, दोलखा जिल्लाको तामाकोशी जलविद्युत आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनको लागि, त्यसको पूर्वाधारको व्यवस्थापनको लागि, त्यसको लमी गर्ने काममा तामाकोशी सरोकार समितिको संयोजकको हैसियतले मैले महत्त्वपूर्ण भूमिका निर्वाहेँ। त्यसैको जवाबमा तामाकोशी जलविद्युत आयोजना सम्पन्न भएको छ र नेपाली जनताले, नेपालका प्राविधिकहरूले 456 मेगावाटको बिजुली पनि बनाउन सक्छन् भन्ने मान्यता स्थापित गर्न सकेको छ। त्यसलाई मैले महत्त्वपूर्ण काम ठान्छु। त्यसपछि दोलखा जिल्लाका विकास र पूर्वाधारको स्थिति थिएन। मलाई भन्नु 56 सालमा म निर्वाचित भइरहँदा भीमेश्वर नगरपालिकामा बिजुली थिएन र अहिले मुलुकको सबै पालिका सबै कुनामा बिजुली पुग्ने स्थिति भएको छ। खानेपानीको समस्या पनि त्यही थियो। विद्यालय पनि अहिले त एउटै पालिकामा दुई तिनवटा हाई स्कुल हुने स्थिति पनि छ। हिजो हाई स्कुल मैले गन्दाखेरि त 5, 7, 8, 9 वटा मात्रै हाई स्कुल थिए।
शिक्षाको क्षेत्रमा पनि भएको छ, स्वास्थ्य क्षेत्रमा प्रत्येक गाविसमा चाहिँ स्वास्थ्य अस्पतालहरू बन्ने क्रममा छन्, पूर्वाधारका विकासहरू छन् र सबै पालिकामा बाटो पुग्ने भएको छ। विद्युत हाइड्रो पावरको दृष्टिकोणले त कम्तीमा 10-12वटा हाइड्रो पावर पनि सञ्चालन भइरहेको छ। यो स्थितिले हेर्दाखेरि दोलखाको सकारात्मक विकासको लागि म आफू सांसद हुँदाखेरि मैले महत्त्वपूर्ण योगदान गरेँ भन्ने मैले ठान्छु। र त्यसको अतिरिक्त मैले मन्त्री भएर भन्ने जुन तपाईँले प्रश्न गर्नुभएको छ, मन्त्री हुँदाखेरि म मन्त्री केवल 7 महिनाको मन्त्री हुँ, एउटा बच्चा जन्मने 9 महिना लाग्छ। तथापि मैले गर्वसाथ राष्ट्रिय रूपमा भन्ने हो भने पहिलो कुरा भूकम्पले थिलथिलिएको मुलुक थियो। हाम्रा सम्पदाहरू, म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँ र भूकम्पले थिलथिलो भएको अवस्था थियो, सबै सम्पदाहरू ढलेका थिए। ती सम्पदाहरू सम्पन्न गर्नको लागि मैले दात्री निकाय, नेपाल सरकार सबैसँग एउटा साझेदारी गरेर र 3 वर्षीय कार्ययोजनासहित काम अगाडि बढाएको थिएँ, जसको कारणले गर्दाखेरि सम्पदाहरू पुनर्स्थापित भएका थिए। दोलखामा जाँदा भूकम्पपछि जम्मै सम्पदाहरू खण्डार भएका थिए, त्यो सबैको निर्माण र बजेट व्यवस्थापन मैले गरेको थोरै समय भएको थिएँ। र दोलखा जिल्लामा अरू धेरै गुम्बा र मठ मन्दिरहरू छन्, जसको मर्मत सुधार र नयाँ बन्ने काम पनि म आफूले नै त्यसको जग बसालेको थिएँ। पहिलो कुरा त्यो त्यहाँ मात्रै होइन, चाहे त्यो धरहरा, मेरो धरहरा मै बनाउँछु भनेर प्रधानमन्त्रीलाई लगेर घोषणा धरहराकै बेसमा मैले नै गराएको थिएँ। लुम्बिनी विश्व के अरे बौद्ध अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन the Lumbini Nepal the birth place of Lord Buddha and fountain of Buddhism भनेर मैले जुन ढङ्गले चाहिँ एउटा नारा कोइन गरेर विश्वका 35वटा बुद्धिस्ट मुलुकबाट चाहिँ घोषणापत्र जारी गरेको थिएँ। हिजो बुद्ध भारतमा जन्मेका भन्नेहरूलाई पनि बुद्ध भारतमा जन्मेका होइनन्, नेपालमा जन्मेका हुन्, नेपालमा मात्रै जन्मेका मात्र होइन, बुद्ध दर्शनको उद्भव पनि नेपालमा भएको भनेर अत्यन्त महत्त्वपूर्ण कामको शिलान्यास गरेको थिएँ, के अरे सुरुवात गरेको थिएँ। र म आउँदाखेरि जुन एउटा अन्तर्राष्ट्रिय विमानस्थल मात्रै राति उड्ने थियो, अहिले 10वटा विमानस्थल राति जहाज उड्ने बनाएका छन्। त्यो विस्तार मैले के अरे पोखरामा होस् कि भैरहवामा होस् कि त्यसपछि जनकपुरमा होस् कि विराटनगर होस् कि भद्रपुरमा होस्, राति उड्ने स्तरको व्यवस्था पनि मैले नै सुरुवात गरेको थिएँ। त्यसको कारणले गर्दा मेरो छोटो अवधि अत्यन्त उपलब्धिमूलक सम्पदाको विकासको दृष्टिकोणबाट, हवाई उड्डयनको क्षेत्रको दृष्टिकोणबाट र अन्तर्राष्ट्रिय जगतमा बुद्ध दर्शनको प्रवर्धन गर्ने कुरादेखि लिएर पर्यटनहरूलाई चाहिँ मुलुकभित्र भित्र्याउनको लागि चाहिँ भूकम्पले थिलथिल भएको ठाउँमा अन्तर्राष्ट्रिय धेरै स्टारहरू, चाहे त्यो बेलायतका राजकुमारी ह्यारिस हुन् अथवा संयुक्त राष्ट्रसङ्घको चाहिँ प्रतिनिधि जुन विश्व सुन्दरी थिइन्, उनलाई पनि यहाँ ल्याएर चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ जुन खालको काम गर्न सक्यो, त्यो थोरै थोरै समय मैले त्यसलाई उल्लेख्य काम गर्न सकेको मैले मानेको छु।
यहाँले यसो भन्दै गर्दाखेरि यहाँकै पनि मैले केही आर्टिकलहरू अप्पर तामाकोसीको विषयमा अलिकति कताकति भनौँ न केही अलि ढङ्ग नपुगेर चुकिया हो कि भन्ने चाहिँ यहाँले जस्तो त्यो कुनै निस्किने साप्ताहिक अथवा मासिक खालका ती पत्र पत्रिका लगायत यहाँको लिटरेचर रिभ्यू गर्दा मैले त्यस्तो आफैले पढेको थिएँ। त्यो के यहाँले खास के कुरालाई सङ्केत गर्न खोज्नुभएको थियो?
मैले त्यसलाई ठिकै भन्नु तपाईँले, मैले जनताहरू मलाई माफ दिनुहोस् भनेर मैले भनेको थिएँ। त्यो मेरो भनाइ के थियो भनेदेखि हिजो 10% सेयर स्थानीय जनतालाई दिनुपर्दा कानुन थिएन, नियम थिएन, त्यो अधिकार जनताको स्थापित गर्न मैले ठुलो काम गरेँ भन्ने लाग्थ्यो मलाई। तर पछि पब्लिक सेयर ल्याउनेले धेरै पाए, स्थानीय जनता जुन स्रोतका मालिक छन् उनीहरूको सेयर चाहिँ कम रह्यो र जनताको अपेक्षा 45 किता 35 किता सेयर दोलखाले पाउने, बाहिर पब्लिक सेयर किन्नेहरूले चाहिँ 200-300 किता सेयर पाउने स्थितिमा जुन खालको चाहिँ अनब्यालेन्स भयो, पब्लिकले धेरै पाउने, स्थानीयको जुन सुविधा प्राप्त सेयर, किन एउटा सेयर लिएपछि अर्को सेयर लिन नपाइने जुन खालको स्थिति भयो, पब्लिक सेयरमा जान नपाउने संस्थाको सेयरले भइसकेपछि त्यसले त्यसमा चाहिँ कम्ती दृष्टिकोण पुगेन छ। हिजो त धेरै थियो के जनताले किन्न सक्छन् भन्ने लाग्थ्यो, तर भोलि जनताको हातमा पुग्दा त्यो कम भएको हुनाले मैले त्यति बेला जनतालाई, जुन दोलखाली जनताहरू मलाई माफ दिनुहोस्, किनभने मैले तपाईँको अपेक्षा पुरा गर्न सकिनँ। तर के हो यो होइन भने मैले जे गरेँ जति बेला चाहिँ सेयर जनताले पाउने स्थिति नै थिएन, विद्युतमा जनताको सहभागिताको प्रश्नै थिएन, जनताले बिजुली बनाउन सक्छन् भन्ने मान्यतै थिएन, त्यो मान्यतामा नयाँ दृष्टिकोण दिन सक्नु त्यसलाई महत्त्वपूर्ण विषय हो। तर त्यसलाई चाहिँ जनताको आकाङ्क्षा अनुसार सेयर पुर्याउन नसक्नु त्यसमा कमी मैले त्यसलाई इङ्गित गरेको छु। तर दुःखको साथ भन्नुपर्छ त्योभन्दा अहिले पनि जनतालाई 10% सेयरभन्दा बढी सेयर दिने गरी कानुनी व्यवस्था ल्याउन सकेका छैन। अहिले म पार्लियामेन्ट पनि छुइनँ, पार्लियामेन्टमा नहुँदाखेरि अहिलेका जुन मान्यहरूले त्यतातिर ध्यान पुर्याएको जस्तो मलाई लाग्दैन र अहिले पनि जनताको त्यो गुनासो अद्यावधिक छ।
आनन्द प्रसादको चाहिँ विशेष चीनसँग एउटा खालको झुकाव छ भन्ने आम मान्छेको बुझाइ छ, यो कुरो खास के हो, यसको चाहिँ अलिकति विश्लेषण गरिदिउँ।
ठिकै भन्नुभयो, यसलाई अवसरको रूपमा लिउँ मैले। जस्तो चीनसँगको सम्बन्ध र चीनको मायाले होइन, नेपालको मायाले हो, नेपाली जनताको मायाले हो। आजसम्मको इतिहासमा चीनसँग दौत्य सम्बन्ध स्थापित भएपछि अहिलेसम्म समस्या रहित सम्बन्ध चीनसँग छ। मैले भने संसार सबैले भनेका छन्, नम्बर 1। नम्बर 2, नेपालको सार्वभौमिकता रक्षाको सन्दर्भमा चीन अगाडि सर्छ, कसैले नेपालको सार्वभौमिकतामा हस्तक्षेप गर्छ भने चीन यसको साथ रहन्छ भनेर उसले बोलिरहेको हुन्छ। नेपालको कुनै पनि सिमाना होस्, अरू सांस्कृतिक र धार्मिक हस्तक्षेप चीनले गर्दैन र चीनका सहयोगहरूमा शर्त पनि हुँदैन। त्यसले गर्दाखेरि नेपालको सार्वभौमिकताको रक्षाको दृष्टिकोणले, नेपाललाई आत्मनिर्भर अर्थतन्त्र बनाउने दृष्टिकोणले बाह्य हस्तक्षेपको ठाउँमा कम्तीमा नेपालको सार्वभौमिकता रक्षा गर्नको सवालमा र अर्थतन्त्रको विकासको सवालमा र चीनले जुन खालको भूमिका निर्वाह गरेको छ त्यसले नेपालको राष्ट्रिय हित र नेपालको सार्वभौमिकता अखण्डतालाई बलियो बनाउन सहयोग हुन्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि मैले चीनको यो खालको फ्रेन्डसिप भएको नाताले चीनसँगको कुरा आउँदाखेरि चीन नेपालको सार्वभौमिकता हस्तक्षेप नगर्ने र नेपालको स्वाभिमान र समृद्धिमा समर्थन गर्ने, अन्तर्राष्ट्रिय जगतमा नेपालको आवाजसँग उसले समर्थन गर्ने भएको नाताले स्वाभाविक चीन नेपालको हानिरहित मुलुक हो, नेपालको सार्वभौमिकता बलियो हुन सघाउ पुर्याउँछ भन्ने मान्यता हो। त्यही मान्यताको आधारमा मान्छेले जे जसकै छलफल गरे पनि म चीन प्रस्त होइन, म नेपाल प्रस्त हुँ, नेपालको सार्वभौमिकता अखण्डता, म चीनको मित्र अवश्य हुँ तर चीनको के अरे एजेन्ट होइन। त्यसकारण म नेपाली मायासँग मात्रै मेरो सवाल छ। चीनले यदि नेपालको बारेमा हस्तक्षेप गर्छ भने त्यसको त्यही अहिले जुन ढङ्गले अरू हस्तक्षेपकारी मुलुकको विरुद्धमा बोलेको छ, आनन्द पोखरेल ढुक्क छ, त्यस्ता चीनको त्यस्ता गतिविधि विरुद्धमा बोल्छ। त्यसो भएको कारणले गर्दा मैले मात्रै होइन, जो न्यायप्रेमी जनता छन्, न्यायको पक्षमा छन्, नेपालको सार्वभौमिकता बलियो हुन चाहन्छन्, जो नेपालको आर्थिक समृद्धि भएको देख्न चाहन्छन्, ती सबै जनताले चीनलाई समर्थन गर्छ। म कम्युनिस्ट पार्टीको सदस्य भएर ऊ समाजवादी मुलुक भएको नाताले मात्रै मैले समर्थन गरेको होइन, यस आधारमा समर्थन। त्यस कारण आज नेपालका शान्तिप्रेमी जनताहरू, समृद्धि चाहना राख्ने मान्छेहरू, वैदेशिक हस्तक्षेप नहोस् भन्ने चाहना राख्ने मान्छेहरू, अन्तर्राष्ट्रिय सम्बन्ध बलियो होस्, असहिष्णुता र पञ्चदेवको सिद्धान्तलाई मान्ने मान्छेहरू चीनलाई सबैले समर्थन गर्छन्। जसले मान्दैन तिनले चाहिँ चीनको विरोध गर्छन्, चाहेर नचाहेर पनि तिनीहरू अर्काको आवाज प्रतिनिधित्व गरेर नेपालको आवाजलाई कमजोर बनाउने प्रयत्न गर्ने मान्छेले मात्रै चीनको विरोध गर्छ।
यहाँले यसो भन्दै गर्दा यहाँहरूकै अहिले बनेको जुन ठुला पार्टीहरूकै सरकार बन्दाखेरि पनि अस्ति एउटा विशेष कुरो उठ्यो। त्यो कुरो के उठ्यो भन्दाखेरि अरू देश चाहिँ अनुदान दिन इच्छुक हुन्छन् तर चीनले चाहिँ ऋणकै भारी बोकाउन खोज्छ भन्नु नेपाली काङ्ग्रेसकै केही लिडरहरूले पनि भनौँ टावर पर्सनालिटी गृहमन्त्री लगायत बोल्नुभयो, पछि प्रधानमन्त्री लेभलमा पनि भन्छ अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको भ्रमण हुँदाको बखत पनि त्यो कुरालाई अलिकति विशेष हाइलाइटेड मिडियामा आयो। अब अहिले अब पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट पनि त्यसको चाहिँ एउटा भनौँ न नमुना हो भनिन्छ। अब यसो गर्दै गर्दा यो कुरो तपाईँले मलाई हामीलाई सर्टमा बताइदिनुहोस् कि के उसले चाहिँ अनुदानभन्दा हामीलाई ऋणै दिन खोज्ने हो अथवा के हो, यो चाहिँ कुरा के हो?
अब यसो हो, त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने कार्यक्रम चाहिँ लगानी हो, अनुदान र ऋणभन्दा लगानी हो। लगानी भनेको साझेदारीमा गर्नुपर्छ भन्ने चिनिया सिद्धान्त हो। र त्योभन्दा अतिरिक्त के चीनले नेपाललाई अनुदान दिएको छैन त? ऋणहरू त अनुदानै होला, अरनिको हालेको अनुदानै होला, त्यसै गरी हिजो जति उद्योग धन्दाहरू थिए ती अनुदानमै थिए होला, र बिपी क्यान्सर हस्पिटल अनुदानमै होला, त्यसपछि त्यो मिन भवनको सिभिल हस्पिटल अनुदानै होला, वीरेश्वरको स्तरोन्नति अनुदानमै होला। त्यसले गर्दाखेरि चिनले अनुदान सहयोग गरिरहेको स्थिति हो। यो चाहिँ लगानी बिआरआई भनेको विन विन सिचुएसनभित्र दुइटै मुलुकलाई फाइदा पुग्ने गरी विन विन सिचुएसनभित्र एकले अर्काको सार्वभौमिकता रक्षा गर्दै लगानीमा अगाडि बढ्न सक्छन्, पूर्वाधार विकासमा अगाडि बढ्न सक्छन् भन्ने मान्यता चिनले अगाडि सारेको विषय हो। नेपाल 2017मै बिआरआई फ्रेमवर्कभित्र गइसकेको थियो, खालि इम्प्लिमेन्टेसन फ्रेमवर्कभित्र गएको थिएन। हिजो नेपालका प्रचण्डजी हुन् जो प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बेलामा चाइना कार्ड खेलो भनेर भारतलाई रिझाउने काम गरेको बेलाको होस्, अथवा ऋण लिनु हुँदैन भनेर वकालत गर्ने प्रकाश शरण महत हुन् जो आफ्नै फ्रेमवर्कभित्र परराष्ट्र मन्त्री हुँदा सहमति गरेर फर्केका थिए।
यी चिजहरू भनेको के हो भनेदेखि यो विचारधाराको प्रश्न हो। चीन समाजवादी राष्ट्र हो, विश्वमा समाजवादी अर्थतन्त्र बलियो होस्, समाजवादी मुलुकहरूमा चाहिँ बलियो सामाजिक न्याय होस् र साम्राज्यवादी र वित्तीय एकाधिकार पूँजीवादले साना र उत्पीडित राष्ट्रलाई शोषण गर्न नसकुन् भन्ने मत राख्छन्। र जो मान्छेहरू अब विश्वव्यापी रूपमा आर्थिक नियन्त्रण गर्नुपर्छ आफ्ना वित्तीय संस्था मार्फत, एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ जस्ता संस्था मार्फत वित्तीय नियन्त्रण राख्नुपर्छ, जसमा चाहिँ जुन पश्चिमाहरूकै सबभन्दा ठुलो हिस्सा ती ब्याङ्कहरूमा छ, ती एजेन्सीहरूमा छ, त्योबाट ऋण लिँदा चाहिँ चोखो र शुद्ध हुने र अरूबाट चाहिँ ऋण लिनु हुँदैन भन्ने जुन खालको न्यारेटिभ हिजो बन्यो त्यो बिल्कुल सर्वथा गलत थियो। त्यो वित्तीय एकाधिकार पुँजीवाद विशेषतः मार्क्सवाद विरोधीहरूको मनोग्रन्थीका अभिव्यक्ति थिए, त्यो चीन विरोधी मानसिकताका अभिव्यक्ति थिए। त्यसले गर्दाखेरि ती विषय उठाउनुभयो। अर्को शब्दमा भन्यो भने हिजो वर्ल्ड ब्याङ्क र आइएमएफमा जाहिर खानीहरू जस्तो मेलम्ची खानेपानी आयोजना जुन हिजो जुन एमाउन्टमा सुरु गरेको थियो, अहिले कति लागत भएको छ, त्यो एडिबीकै लोन थियो, वर्ल्ड ब्याङ्कका लोन थुप्रै छन् र नेपालमा लोनको हिसाब गर्ने भने चिनको भन्दा पश्चिमा नियन्त्रित एजेन्सीहरूको ऋण धेरै माथि छ, ठुलो मार छ। त्यसका चिनको ऋण त अहिले एउटा पोखरा एयरपोर्टलाई देखाएर चिनको चाहिँ यो चाहिँ के अरे वित्तीय रूपमा चाहिँ टाट पल्टिनु भयो भन्ने कुरा, कुनैसँग ऋण लिनु, त्यसको सम्भाव्यता अध्ययन गर्नु, त्यसको लागत एस्टिमेसन, त्यो प्रतिफलको क्यालकुलेसन गर्नु नेपाल सरकारको कुरा हो है। त्यो नचलाउन सक्नु नेपाल सरकारको कुरा हो। तर म भन्छु तपाईँलाई अघि भन्न, म मन्त्री हुँदै त्यसको शिलान्यास गराएको हुँ। 34 वर्ष पोखराका जनताले उसको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर अनसन बसे, सारा कुरा गरे, त्यो सपना पुरा भएको थिएन। मेरो त्यही 7 महिना अवधिमा मैले वैशाख 1 गते, म 72 साल कार्तिकमा 19 गते मन्त्री भएको, वैशाख 1 गते सबै राजनीतिक दलका नेताहरूलाई लगाएर त्यसको शिलान्यास गराएका हुँ। प्रचण्डजी जानुभएको छ, नेपाली काङ्ग्रेसका महासचिव शशाङ्क कोइराला जानुभएको छ, प्रधानमन्त्री केपी ओलीले शिलान्यास गरेको छन्। त्यतिबेला उहाँहरूले भन्नु भएन, त्यो सम्झौता गरेर शिलान्यास गरेको नि त चिनसँग। अहिले चाहिँ राजनीतिक पूर्वाधार राखेर विशेष गरी अमेरिकी साम्राज्यको भोइसमा भोइस मिलाउँदै जुन खालको बोलिरहेका छन्, यसले नेपालको प्रतिनिधित्व गर्दैन, नेपाली हितको प्रतिनिधित्व गर्दैन, नेपालको पूर्वाधार विकासको प्रतिनिधित्व गर्दैन र एकाधिकार रूपमा दक्षिणबाट होस् अथवा पश्चिमबाट जुन खालको आर्थिक रूपमा चाहिँ सङ्कुचन गर्ने, नेपाललाई मुठीमा राख्ने, दायाँ बायाँ नहेरोस् भन्ने सोच छ। चिनसँग बिआरआई सम्झौता गरेर हिमालयन कनेक्टिभिटी, हिमालयन सभ्यता, हिमालयन अर्थतन्त्रको जुन विकास हुन्छ त्यसलाई अवरुद्ध गरेर नेपाललाई आत्मनिर्भर बनाउने मानसिकताको उपज थियो। त्यो उपजलाई केपी शर्मा ओलीले तोडिदिनु भयो। अब चिनले सबै ऋण लगानी नगरिकन अनुदान दिन्छ भने म पनि त्यो अनुदानकै पक्षमा हो, तर सबै अनुदान राम्रा हुँदैन। युएसआइडीले अनुदान दिएको छ, राजनीति नै गरेको छ। अहिले भारतीयहरूले चाहिँ 20 करोड रुपियाँसम्म चाहिँ एम्बेसीको एउटा एमपीको कसैको मागपत्रको आधारमा पैसा दिने गरेको छ, त्यसले राजनीति गरेको छ। सबै अनुदान अमृत हुँदैनन्, जसरी सबै राता चिज मिठाई हुँदैन, त्यसलाई नै हेर्नुपर्छ। त्यसकारण अनुदान होस् र ऋण होस्, नेपालको आवश्यकता, औचित्यता, नेपालको स्वाधीन अर्थतन्त्र निर्माणको लागि चाहिँ खर्च गर्ने, नेपालले आफूले बन्दोबस्त गर्ने काम हेर्नुपर्छ। त्यसकारण अहिले चिनसँग जुन बिआरआई सम्झौता भएको छ, यो सम्झौता अत्यन्त महत्त्वपूर्ण सकारात्मक छ र अहिले जे 10वटा परियोजनाका सम्झौता भएका छन् त्यो अनुदानमा गर्ने सहमति भएको छ। यसले ठुलो माइलस्टोन कायम भएको छ कि बिआरआई सम्झौता गर्नु हुँदैन भनेर लाग्नेहरू पनि अहिले त्यो ठिकै हो भनेर भन्ने तहमा आइपुगेका छन्। यसले गर्दा अहिले वर्तमान सरकारको नेतृत्व कुशलता, कूटनीतिक सफलताको रूपमा यो बिआरआई सम्झौता भएको छ। यो बिआरआईले कम्तीमा नेपाल चाहिँ असंलग्न परराष्ट्र नीतिको बाहिर जान्छ कि भन्ने चिन्ता थियो। बिआरआई सम्झौताले असंलग्न राष्ट्रको एउटा पञ्चशीलको सिद्धान्त अगाडि बढ्न र सबै चाहे दक्षिण होस् चाहे त्यो पश्चिम होस् सबैलाई सन्तुलन गरेर नेपालको सार्वभौमिकतालाई बलियो बनाउन, नेपालको जनतालाई ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा उपस्थित गराउन आत्मनिर्भर अर्थतन्त्रलाई सहयोग पुगेको छ। त्यसो भएको कारणले गर्दा यी भन्नेहरूले वैचारिक आधारमा र आफ्ना मालिकलाई रिझाउन उसका भोइस भनेका हुन्, नेपाली जनताको भोइस भनेको होइन। किनभने बिआरआईको सम्झौता गरिसकेपछि दुईवटा बहस भए, एउटा ऋण नलिकन मुलुकको विकासै हुँदैन कि भन्न सक्नुपर्छ हामी कसैसँग ऋण लिँदैनौँ भनेर, होइन भने ऋण लिने कुरामा कम्तीमा हिजो एकाधिकार रूपमा पश्चिमाहरूको नियन्त्रित फन्डिङ एजेन्सीहरूको ऋण एकलौटी थियो, उसको शर्त मान्नु पर्ने थियो। अहिले वैकल्पिक लगानीकर्ता पनि खुलेको छ। आज भन्न सक्छौँ चिनलाई पनि हामीले एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ भन्दा कममा ऋण दिए, कम शर्त राख, हामी हाम्रा स्रोत पुरा गरेर अगाडि बढ्न सक्छौँ। उसलाई पनि भन्न सक्छौँ र हामी एडिबी, वर्ल्ड ब्याङ्कलाई, आइएमएफलाई पनि भन्न सक्छौँ, हिजोको तिमीहरूले चाहिँ अब चिनले भन्दा कममा ऋण देऊ भने हामी चाहिँ लगानीको वैकल्पिक स्रोत खुला गर्नु नेपालको सार्वभौमिकता बलियो गर्नुको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस कारण राजनीति नबुझ्ने, पूर्वाग्रह र वित्तीय एकाधिकार पुँजीवाद र सैनिक अमेरिकन सैनिक अहमतालाई पक्षपोषण गर्ने मान्छेले मात्रै बिआरआईको विरोध गर्छन्।
यहाँले यसो भन्दै गर्दाखेरि विभिन्न दाता देश जुन यहाँले सङ्केत गर्नुभयो, उत्तर, पश्चिम, दक्षिण र विशेष गरी मैले एम्बेसडर लेभलमा त चाइनिज एम्बेसडरहरूले पनि बोलेको सुनेको छु। हामी आम नेपालीहरू चाहिँ सुनको चाहिँ ठुलै थाल अथवा कचौरो लिएर माग्न बसिरहेका छौँ भनेर उहाँहरूले बेला भएर सङ्केत गर्नुहुन्छ। अब यहाँ पनि राजनीतिकै मात्रै होइन, कुटनीतिक तवरमा पनि यहाँको यो खालको सम्बन्ध छ। यसलाई यहाँले कसरी बुझ्नुहुन्छ? उहाँहरूले के कुरालाई अलि सङ्केत गर्न खोज्नुभएको?
मैले नेपालको अथाह सम्भावना छ। सायद नेपाल जति रिसोर्स रिच स्रोतमा सम्पन्न मुलुक संसारमा छैन। चाहे त्यो हाम्रो भूभागको दृष्टिकोणबाट झापाको केचनाको 72 फिटदेखि 8848 मिटरको जैविक विविधता छ नि, यो जैविक विविधता र मानवीय डिस्ट्रिब्युसन र यो टोपोग्राफी र यहाँको चाहिँ कृषिको चाहिँ जैविक विविधता र कृषि चाहिँ एउटा क्रप म्युजियमको 12 महिना सबै खालका उत्पादन हुने क्षेत्र हो। यी क्षेत्र अहिले ओझेलमा परेका छन्। त्यसले गर्दाखेरि अहिले बिआरआईसँगै यो क्षेत्रलाई उजागर गर्ने स्थिति भएको छ। तपाईँले भन्नु एउटा मात्रै कुरा, भैँसीको मासु र स्लोटर हाउसको कुरा गर्ने हो भनेदेखि बिलियन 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 रुपियाँको चाहिँ भैँसीको मासु निर्यात गर्ने र एकैपल्टमा 40,000 भैँसीहरूको चाहिँ एक वर्षमा उत्पादन गर्नुपर्ने, ती 40,000 भैँसीलाई पाल्न ओर्न घाँस दाना खुवाउनु पर्ने। चिनले मासु मात्रै होइन, दुध दिने पदार्थ पनि लान्छ, सिट्रस पनि लान्छ। त्यति मात्रै होइन, यहाँ हाम्रा पाखा जङ्गलबाट तयार हुने हे साइलेज जस्ता चिजहरू उत्पादन गरेर बेच्न सकिन्छ, जडीबुटी पनि त्यति महत्त्व छ। त्यस कारण यो सम्पन्नतामा हाम्रो प्लानिङ प्रायोरिटी योजना र त्यसको प्राथमिकरण चुनौती, हाम्रा रिसोर्सलाई बुझ्न नसक्नु, हाम्रा क्षमतालाई बुझ्न नसक्नु, पराधीन मानसिकताको कारणले गर्दाखेरि हाम्रो मुलुक गरिब भएको छ। हाम्रो मुलुक गरिब हुनै नपर्ने मुलुक हो, यो अहिलेको स्थिति भोग्नै नपर्ने मुलुक हो। हिजोका शासकहरू र हाम्रा योजनाले गरेका निर्देशन र अर्काको आदेशलाई क्याप्सुल मान्ने, वर्ल्ड ब्याङ्क आइएमएफको शर्तबन्दलाई क्याप्सुल मानेर खुरुखुरु निल्ने र विदेशी लगानी अनुदानको लगानीको एउटा छैन। स्विजरल्यान्डबाट हाम्रो आइएसडिबी भन्ने प्रोजेक्ट थियो, त्यो आइएसडिबी प्रोजेक्टमा स्विजरल्यान्डले लगानी गर्यो। लगानी गर्दाखेरि 21% मात्रै त्यहाँ रिटेन्सन भएको छ 100मा हो। यसको 79% त
ब्याको
ब्याज सबै त भएन, अलिअलि तलब भत्ता खाएर मान्छेहरूले हो, अरू त कन्सल्ट्यान्ट उसको नाममा साधनको नाममा गयो, जबकि त्यो चाहिँ लोकल मेटेरियल लोकल उसमै प्रयोग गरिएको थियो भन्दाखेरि दाताहरूले दिने अनुदान पनि त्यस्ता हुन्छन्, ऋणमा पनि त्यस्तै पूर्व शर्तहरू हुन्छन्, ब्याजहरू हुन्छन्।
तैपनि
त्यसले गर्दा कसैले अनुदान दिएको छ भने मैले भने अनुदान सधैँ रातो हुँदैन, अमृत हुँदैन, विष पनि हुनसक्छ। त्यसले अनुदान र अर्काको पैसा लिएर चल्ने स्थितिले धेरै सत्ता तख्ता पल्ट भएका छन्, सार्वभौमिकता गुमेको हाम्रो इतिहास छ। त्यसबाट भिन्न भएर नेपाल अगाडि बढ्नुपर्छ। त्यसको उदाहरण नेपालले न चिनको पक्षधर, न अमेरिकाको पक्षधर, न भारतको पक्षधर, नेपाली पक्षधर अगाडि बढ्ने हिम्मत र आँट गर्नुपर्छ। अहिलेको नेकपा एमालेको नेता केपी ओलीको अहिले नेपाली काङ्ग्रेसको सम्मिलित सरकारले यो बाटोमा हिँड्ने प्रयत्न गरेको छ र त्यसमा नेपाली काङ्ग्रेसभित्र भएका केही मान्छेहरू फरक चिनसँग बिहार सम्झौता गर्ने बित्तिकै म्याउ म्याउ गरेर म्याउ म्याउ गरे केही मान्छेहरूले, बेठिक छ भनेर भने, तर भ्रमणमा जाने परराष्ट्र मन्त्री अरूहरूले होइन यो ठिक छ, शेरबहादुर देउवाले पनि ठिक छ भनेर भने। त्यसको कारणले गर्दा दलहरूभित्र बाह्य घुसपेट र हस्तक्षेप छ, दलहरूभित्र अर्काका भोइस अभिव्यक्त गर्ने र मुलुकको भोइस नबोल्ने मान्छेहरूको नि बाहुल्यता छ रहेछ भन्ने कुरा बुझ्नुपर्छ। यो देश र राष्ट्रलाई सुखद होइन। यस्तो औपनिवेशिक चिन्तन र सोच नेपाली नेतृत्वमा भयो भनेदेखि नेपाल नेपाल रहन सक्दैन। नेपाललाई कमजोर बनाएर कुनै पनि शक्ति राष्ट्रको खेल मैदान बनाउने जुन सोच छ त्यसलाई सहयोग पुग्छ, यसो गर्नु हुँदैन। तर नेपाल नेपाली भएर बाँच्नुपर्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु।
यहाँ आफै कृषिको स्नातक हुनुहुन्थ्यो। यो देश कृषि प्रधान देश हो।
व्यवहारवादी मोडेलमा हेर्दा यहाँ लगायत यो पुष्पकमल दाहाललाई पनि मान्छेले कतिले भन्ने गर्छन्, एउटा आनन्द प्रसाद पोखरेलको आफ्नै कृषि एउटा चाहिँ डेमो देखाउने फार्म भएको भए मुलुकलाई, उहाँ कृषिको स्नातक पनि हो, उहाँ आफैमा एउटा चाहिँ भनौँ न चतुर राजनीतिज्ञदेखि लिएर कूटनीतिक क्षमता राख्ने मान्छे पनि हो। अब त्यसो हुँदै गर्दाखेरि उहाँ कृषिको विद्यार्थी पनि हुनुहुन्थ्यो, यो देश कृषि प्रधान देश पनि हो र हामी वर्षैपछि यहाँलाई विदित छ धेरै खालका चाहिँ हामी कृषिका डक्टरहरू वर्षैपछि चाहिँ विन्डरक लगायत धेरैबाट हामी बनाइ पनि रहेका छौँ। अब यहाँले पनि एकास लगायत धेरै संस्थाहरू पनि जन्माउनु भयो। यहाँ के ठान्नुहुन्छ यो जीवनमा मैले चाहिँ यत्रो कृषि पढेँ, आखिर कृषि प्रधान देश थियो, मलाई व्यवहारिक मापदण्डमा हेर्दाखेरि नि पोजिटिभ हुन्थ्यो, मैले एउटा त्यस्तो डेमो चाहिँ राम्रो बनाउन सके भए हुन्थ्यो जस्तो केही लाग्छ यहाँलाई?
पहिलो कुरा त तपाईँ ठिकै प्रश्न गर्नुभयो, पढ्नु नै विज्ञता होइन। मैले कृषि पढेँ र मलाई के लाग्छ भने तपाईँले विकासको सन्दर्भमा कुरा गर्नुभयो, मैले बिचमा एउटा प्राकृतिक स्रोत जनसंसद पनि बनाएको थिएँ। कुनै विज्ञहरूलाई चाहिँ नेता मानेर बनाएको थिएँ। म 27 सालमा सांसदमा निर्वाचित भएपछि बिचमा मेरो 64मा चुनाव हारेँ। 64 चुनाव हार्दाखेरि मेरा गतिविधिहरू संविधान निर्माणमा प्राकृतिक स्रोत जनअधिकार स्थापना गर्ने पनि लबिङ गरेँ र म त्यहाँ निर्वाचन भएपछि अब मैले सदनभित्र संविधान बनाउनुपर्छ, तपाईँ लबिङ गरिराख्नुहोस् है भनेर भने। त्यसो एक दिन पनि बैठक भएन, मभन्दा बाहेक पनि अरू थिए नि। त्यो मान्छेको दृष्टिकोण र प्रतिबद्धता चाहिन्छ कुनै विषयको कन्भिन्स गर्नको लागि। त्यसकारण र एक्लै देखेर पुग्दैन भन्ने कुरा मैले त्यो एउटा प्राकृतिक स्रोत जनसंसद त्योभन्दा अगाडि अधिकारलाई मैले धेरै लगाएँ, प्रपर्टी राइटको लागि, कम्युनिटी प्रपर्टी राइटको लागि, सामुदायिक संस्थाको अधिकारको लागि धेरै लडेँ मैले। र मूल्याङ्कन विधिको लागि कम्तीमा योजना बनाएर मात्रै हुँदैन, अब मूल्याङ्कन पनि गर्नुपर्छ। त्यो संविधानमा पनि उल्लेख गर्न सकियो। संवैधानिक निकायलाई मूल्याङ्कनको घेराभित्र राख्नको लागि मैले संविधान बसेर काम गरेँ र म आफूले जो हात हालेको छु त्यसलाई काम गर्छु। तर मेरो अनुपस्थित हुँदै ती चिजहरू मरेर गएका छन्। म विकास पनि त्यही अवस्था देख्छु। फेरि हिजो अस्ति हस्तक्षेप गरेर नयाँ गरेपछि अहिले विघटनबाट जोगिएको छ। र कृषिको कुरा गर्नुभयो, म कृषि पढेको मान्छे हुँ। म राजनीतिक अधिकारको लागि सङ्घर्षमा लागेँ मूल रूपमा, जति निरङ्कुश निर्दलीय पञ्चायत व्यवस्था त्यसको अन्तको लागि र राजतन्त्रको अन्त्यको लागि मेरो समय बित्यो। 34 सालदेखि 64 सालसम्म करिब 30 वर्ष, 30 वर्ष मेरो त्यहाँ बित्यो।
त्यसो।
अब मेरा त्यतातिर गएपछि मेरो कृषि, मेरो मातासँगको सम्बन्ध टुट्यो होला, जेल बस्यो यो दिन टुट्यो होला। त्यसकारण एउटा व्यक्तिले सबै कुरा गर्न सक्दैन। त्यसकारण मेरो राजनीतिक व्यक्तित्व, राजनीतिक दृष्टिकोण, अहिले मेरा आर्टिकल पनि राजनीतिमा जोडिएका विषयहरू हुन्छन्, जनताका सरकारका मुद्दै हुन्छन्। त्यसले गर्दा आनन्द पोखरेलले कृषि पढेर कृषिको डेमो गर्न सकेन भनेर चिन्ता गर्नुभन्दा मभन्दा पछि झन्डै लाखको सङ्ख्यामा कृषि विज्ञहरू छन्। म पार्लियामेन्टमा हुँदा कृषि समितिमै थिएँ। मैले त्यही सोध्थेँ त्यहाँका सचिवहरूलाई, कृषिका हाकिमहरूलाई, फर्स्ट क्लासहरूलाई, सहसचिवहरूलाई सोध्ने गर्थेँ, तपाईँ रिटायर भएपछि के गर्नुहुन्छ? हर्टिकल्चरको एकजना राम्रो विख्यात साइन्टिस्ट बित्नुभयो, उहाँलाई पनि मैले सोधेको थिएँ, तपाईँ गएर चाहिँ अब तनहुँमा बागवानी खेती गर्नुहुन्छ भनेर सोधेको थिएँ। त्यस कारण तपाईँले सोधेको थिएँ, मैले उहाँलाई नै सोधेको थिएँ। त्यस कारण मेरो अहिलेको जुन जीवन पद्धति राजनीतिक र अधिकारमुखी भयो र नीतिगत रूपमा इन्टरभेन्सन गर्नुपर्ने कुरा भयो, त्यसो भएको कारणले मैले सकिनँ। मैले मन्त्री माग्दा चाहिँ कृषि मन्त्री मागेको थिएँ, जसले मैले पर्यटन क्षेत्रमा मेरो नौलो थियो, तर जति गरेँ अहिलेसम्म मान्छेहरू पर्यटनका क्षेत्रका मान्छे होस् अथवा नेपाल एयरलाइन्सका मान्छे हुन्, तर त्यो चाहे त्यो क्यानका मान्छेहरू हुन्, हो मलाई सम्झन्छन्। जति बेला तपाईँले अगाडि सारेको बाटो अहिले त्यही मात्रै हिँडिरहेको छ, नयाँ कुरा कसैले केही गर्न सकेन, त्यही दोहोऱ्याइ मात्रै रहे। साथीहरूले त्यसो भन्नुहुन्छ, त्यसमा मलाई गर्व लाग्छ। म कृषिमा भए नीतिगत रूपमा म इन्टरभेन्सन गर्थेँ, अगाडि बढाउँथेँ। र अहिले जुन कृषिको मैले अघि नै भने एक शब्दमा तपाईँले बुझ्नु पनि, नेपाल क्रप म्युजियम, बाली सङ्ग्रहालय हो। बाली सङ्ग्रहालय भएको मुलुकलाई हामीले एक जनताको पक्षमा, राष्ट्रको पक्षमा एक्सप्लोइट गर्न सकेनौँ र खेती गरेर जनतालाई त्यहाँ समृद्ध बनाउन सकेनौँ। त्यसका बाह्य कारण पनि छन्। बाह्य कारण के हो भनेदेखि भारत र चिनले कृषिमा जुन सब्सिडी दिन्छ, नेपालमा त्यो सब्सिडीको व्यवस्था छैन, भए पनि सब्सिडी किसानको हातमा पुग्दैन। त्यसो भएको कारणले गर्दाखेरि लागत कस्ट, कृषिमा लागत कस्ट चिन र भारतको भन्दा नेपालमा बढी भएको कारणले हामीले प्रतिस्पर्धा गर्न सक्ने स्थिति जुन बनेको छ, त्यसको लागि हामीलाई कृषि र खाद्यान्नलाई कम्तीमा बाहिर नल्याउने र निश्चित अवधिपछि अब 5 वर्षमा खाद्यान्न नल्याउने बाहिरबाट 5 वर्षभित्र भनेर भन्नुपर्छ। 5 वर्षभित्र किन बाली त 3 महिनादेखि 6 महिना फलिसक्छ, त्यसलाई नीतिगत रूपमा त्यसलाई चाहिँ इन्टरभेन्सन गरेर अगाडि बढाउने र सहकारीको माध्यमबाट खेती गर्ने भन्दाखेरि लागत कस्ट घट्न सक्छ। एउटा क्लस्टरभित्र 100 घरधुरी छौँ भने त्यो सामूहिक खेती गर्ने, सबैले गोरु पाल्नु पर्ने, हलै गोरु पाल्नु पर्ने, आफ्नो आफ्नो ढङ्गले पालेर जान सक्ने स्थिति हुन्छ र त्यसको चाहिँ उत्पादनको चाहिँ सेयरिङ गरेर लिन सक्ने स्थिति हुन्छ। एउटाले गाई पालन मात्रै गर्न सक्ने, बाख्रा पालन, यस ढङ्गले गऱ्यौँ भनेदेखि अहिले पनि हामी 5 वर्ष त नेपालमा खाद्यान्न आत्मनिर्भर गर्न सक्छौँ। तर यो इन्टरभेन्सन गर्न सक्ने, इजी मनीमा विश्वास गर्ने, त्यसकारण स्वदेशता पलायनतालाई जोड दिने जस्ता संस्कृति भए। त्यसले गर्दा पहिलो चिज नेपालीले कहिल्यै दुःख पाएन, कहिले भोको बस्न पाएनन्। त्यसकारण नेपाली माटोलाई चिन्न पनि सकेन, नेपालको जैवविविधतालाई चिन्न पनि सकेन, नेपालको क्रपलाई बुझ्न पनि सकेनन्, त्यो अनुसार पोलिसी निर्धारण पनि गर्न सकेनन्। यी सबैजना सेल्फ हेल्पभन्दा दाता केन्द्रित एडिबीको एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी प्लान बनाउँछन्, 3वटा अन्तर्राष्ट्रिय दाता निकायले बनाउँछन् अनि एडिबीले बनाउँछ। त्यसका क्या अन्तर्राष्ट्रिय रूपमा फेल भएका मोडेलहरूलाई चाहिँ हामीले प्र्याक्टिस गरेको अथवा ट्रायल मोडल प्र्याक्टिस गरेको कारणले हामी तलमाथि भएका छौँ। त्यसकारण कृषिमा अहिले जे गरेका छौँ त्यसको चाहिँ हामीले चाहिँ रिभ्यू गर्नुपर्छ, नयाँ ढङ्गले अगाडि जानुपर्छ। अहिले एउटा अवसर आएको छ, किनभने सिट्रसलाई उत्पादन भएर चिन जान सक्ने, लाइभ स्टकलाई उत्पादन भएर चिन जान सक्ने, फरेस्ट क्रपबाट चिन जान सक्ने, यसलाई प्रयोग गर्न सक्यो भने फेरि पनि हामीले 10 वर्षभित्र नेपाललाई र नेपाली कृषि किसानहरूलाई आत्मनिर्भर बनाउन सक्छौँ, नेपाली किसान धनी बनाउन सक्छौँ। तर मैले गर्ने इन्टरनेसनल, मैले केही समय अगाडि पर्यटन र कृषि मार्फत नेपाललाई कसरी समृद्ध गर्नुपर्छ भनेर चाहिने राजदूत, नेपालका कृषि मन्त्री, विज्ञहरू राखेर एउटा डिस्कसन गराएँ। त्यसमा मैले धेरै प्रश्न उठाएको छु, विज्ञहरूले धेरै प्रश्न उठाएका छन् र मन्त्रीजीलाई यो क्यारी गर्नुहोस् तपाईँ भनेको छु। मैले त बाहिर बसेर आवाज उठाउने हो, मेरो पार्टीलाई भन्ने हो र ती चिजमा राम्रो गर्न सक्यो भने सोयाबीनमा राम्रो गर्न सकिन्छ। आशा गरौँ नेपालको पोजिसन निराशाजनक छैन र अर्थतन्त्रको दृष्टिकोण होस् र विदेशी ऋणको स्थिति होस्, चाहे त्यो जनताको जीवनस्तरको स्थिति होस्, एउटा स्थिति हामी ग्रेजुएसन पनि गर्दैछौँ। आशावादी हौँ, राम्रो गर्ने हो भने हामी 10 वर्षभित्रमा नेपाललाई कृषि निर्भर बनाउन सक्छौँ। अब कृषि निर्यात गर्नको लागि होइन, कृषि उपभोगको लागि, कृषि लाखौँ विदेशी पर्यटकहरू यहाँ भित्र्याएर ती पर्यटक यी आफूले आफ्नै उत्पादन खुवाउनको लागि प्रयोग गर्ने र पर्यटनलाई चाहिँ हामीले चाहिँ निर्यातको रूपमा चाहिँ एक्सपोर्टको बिजनेसको रूपमा ल्याउन सक्यौँ भने नेपाल समृद्धि बनाउन सक्छौँ। कसैको वैदेशिक ऋण चाहिँदैन।
यहाँले यसो भन्दै गर्दाखेरि नेपाली राजनीतिभित्र अथवा विशेष गरी एमालेभित्र चाहिँ यहाँ सङ्गठक हो कि विचारक हो?
विचार नभइकन सङ्गठन गर्नै सक्दैन।
होइन, त्यसको
र कुशलताको दृष्टिकोणले म आफूलाई विचारमा पनि चासो राख्छु। विचार प्रवर्धन कुरा म पार्टीको भित्र बाहिर अन्तर सङ्घर्ष गर्छु र सङ्गठनको लागि त म आफू कमजोर ठान्दै ठान्दिनँ। सङ्गठन गर्ने मामलामा आफूलाई कमजोर ठान्दै ठान्दिनँ। तपाईँले भनेपछि एकजना व्यक्ति सङ्गठक पनि हुँदैन, सङ्गठक विचारक दुइटै हुन सक्दैन। नेपालको परिप्रेक्ष्यमा विचारक र सङ्गठक हुनु जरुरी छ। विचार बिनाको सङ्गठन काम लाग्दैन। त्यसमा म विचारशील सङ्गठनको पक्षपाती भएको हुनाले मलाई वैचारिक र साङ्गठनिक ढङ्गले आफ्नो क्षमता भएको र त्यसमा लिडरसिप गर्न सक्ने क्याडरको रूपमा आफूलाई ठान्छु।
यहाँका केही अनन्य मित्रसँग निकट भएको हिसाबले यहाँले चाहिँ यो बुद्धिस्ट फिलोसफीमा के पिएचडी लगायतको भन्ने पनि मैले केही सुनेको थिएँ, यो कुरा कति सत्य हो?
सत्य थियो, तर यसलाई सार्थकता दिन सकिनँ मैले, किनभने म जति बेर पिएचडी गर्ने क्रममा थिएँ, इनरोल गरेको थिएँ, त्यसपछि नेपालको राजनीतिमा एउटा फरकको सुरुवात भयो। पार्लियामेन्ट विघटन, पुनर्स्थापन, पार्टीको विभाजन जस्ता कुराले गर्दाखेरि मलाई त्यो पिएचडी भन्दा कम्युनिस्ट आन्दोलन जोगाउनुपर्छ भन्ने मेरो अन्तर्मनले बढी ध्यान दिएको हुनाले मैले बागमती प्रदेशको इन्चार्ज पार्टी विभाजन बेला बागमतीको इन्चार्जको पार्टीलाई बचाउने काममा लागेँ। अहिले काठमाडौँमा निर्वाचनमा जुन खालको एउटा कमजोर स्थिति भएको छ, त्यसमा भएका समस्यालाई पहिचान गरेर समाधान गर्न क्रममा लागेको छु। त्यसकारण म अहिले पनि सङ्गठनको काममा बेसी लागेको छु र म आफूलाई विचारसहितको सङ्गठकको रूपमा लिन्छु। त्यो भूमिका निर्वाह गर्न प्रयत्नशील छु, तर एक्लैले त्यो सकिँदैन, सबैलाई समन्वय गरेर लिएर गयो भने अगाडि सकिन्छ। निरन्तर रूपमा आफ्नो विचार पनि मैले सम्प्रेषण गरिरहेको छु।
यहाँ काठमाडौँको इन्चार्ज हुँदै गर्दाखेरि हाम्रो दरबार मार्गमा कार्यक्रम भयो।
कार्यक्रम हुँदै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एमालेद्वारा चाहिँ प्रशस्ति फोहोर फाल्यो भनेर काठमाडौँको मेयरले नै कारवाही गरेको र यति जरिवाना तिर्न आउनु भन्नुभयो। यसमा यहाँले त्यो चिफको हिसाबले, किनभने यहाँ त सबभन्दा ठुलो कुरो म्यासेज हो, किनभने एमाले जुन देशमा यत्रो स्ट्रक्चरल पार्टी छ जसमा चाहिँ चेतनशील कार्यकर्ता छन् भन्ने आम बुझाइको बिचमा पनि त्यो खालको हुँदाखेरि यो कुरालाई यहाँले कसरी लिनुभयो अथवा त्यसको जिम्मेवारी यहाँले लिनुभयो?
मैले जिम्मेवारी लिनै पर्दैन। म दरबार मार्गको कार्यक्रमको आयोजक हुँ र म त्यही ठाउँमा छु। मैले दरबार मार्गको कार्यक्रम मङ्सिर 7 गते मात्रै गरेको होइन। दरबार मार्गको कार्यक्रम मैले 2076 साल माघ 23 गते नै गरेको थिएँ। सायद सबभन्दा ठुलो कार्यक्रम गरेको थिएँ। त्यो पार्टी विभाजन भएको थियो र एउटा पार्टीलाई एउटा चुनौतीको अवस्था थियो र अस्ति पनि कार्यक्रम गरेको हुँ। म अघिल्लोपल्ट नै सफाइ गरेको हो, यसपालि सफाइ गर्दै थियौँ। कार्यक्रम सकियो 3 बजे, उनले कारबाहीको चिठी 2 बजे तयार गरेर सम्प्रेषण गरे महानगरपालिकाको मेयर बालेन्द्र शाहले। हो, त्यो स्टन्टबाजी थियो, हाम्रो विरुद्धमा सुनियोजित षड्यन्त्र थियो। उनले कसको लागि के को लागि गरे त्यो उनको कुरा हो र उनको त्यो स्टन्टबाजको कारणले गर्दाखेरि त्यो गलत प्रचार र सम्प्रेषण गर्ने कुरा गरे र उनले पत्रिकामा दिए, कार्यालयमा चिठी बुझाएको बुझेन भनेर प्रचार गरे। चिठी बुझ्नुपर्ने त म हो नि त, काठमाडौँ जिल्ला कमिटी हो नि त। मेरो कार्यालयमा मलाई उठाउने, म धेरैपल्ट मिडियामा भने चिठी बुझाउन महानगरपालिका आओस्, म चिठी बुझ्न तयार छु, त्यसपछि मैले के गर्नुपर्छ त्यही अनुसार गर्छु भन्दा कहिल्यै पनि बालेन्द्र शाहको टिम चिठी बुझाउन आएको छैन। हो, स्ट्यान्ड ब्याजी त भोलि फेरि पनि गर्लान्, एमाले पैसा तिर्दैन भनेर गर्न सक्छन्। त्यो त एमाले विरोधी षड्यन्त्र, कम्युनिस्ट विरोधी षड्यन्त्र, नेपालको विशेषतः काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदा र धरोहर र मान्यता र विश्वासलाई कमजोर बनाउने र त्यहाँका भित्री सहरका मान्छेलाई गरिब र विपन्न बनाएर घाँस बाँसको बसलाई विहीन बनाउने, किनभने न्यु रोड लगायतका ठाउँमा चाहिँ व्यापारिक कारोबारलाई बन्द गर्ने जुन खालको उनीहरूको अभियान छ त्यसले र सम्पदा विरोधी, किनभने इन्द्रजात्राको कार्यक्रममा पनि सहभागी हुन जाँदैनन्। यस्तो चिन्तन एउटा एउटा त्यस्तो स्टन्ट खाल गर्ने मान्छे चाहिँ हामीले काठमाडौँको जनताले मेयर बनाए, त्यसको दण्ड पनि उनीहरूले भोगिरहेका छन्। अब भोलिको दिन स्थिति होइनन्। बालेन्द्र शाहलाई भोट हाल्ने हातहरू नै सहरबाट गरिखाने मान्छेहरू विस्थापित भए, नदी किनारबाट गरिखाने मान्छेहरू सुकुम्बासी विस्थापित भएका छन् र अहिले भर्खरै सुकुम्बासी र भूमिहीनलाई जग्गा प्रदान गर्न अध्यादेश आउँदाखेरि टुनीखेल बेचो भनेर प्रचार गर्ने स्टन्टबाजीहरूसँग जनताको संवेदनशीलता र घाँसपास कपासको बारेमा ध्यान नदिने पुँजीपतिहरूको एजेन्टको रूपमा, वित्तीय एकाधिकार पुँजीपतिको एजेन्टको रूपमा अगाडि आउने मान्छेहरूले पुँजीपतिहरूको सहयोग र टेकोपुराभित्र, वित्तीय एकाधिकार पुँजीपतिको टेकोपुराभित्र बाह्य शक्तिको टेकोपुराभित्र कम्युनिस्ट पार्टी नेकपालाई चाहिँ कमजोर बनाउन प्रयत्न गर्थ्यो। त्यो कमजोर बनाउने प्रयत्न गरेको श्रृङ्खला हो। यस्ता चिजहरू आउँछन् जान्छन्, ती सबै चिजलाई हामी पराजित गरेर अगाडि बढ्न सक्ने क्षमता हामी राख्छौँ।
अहिले आम जनताले चाहिँ के भन्छन् भने, जस्तो आम जनताकै भोइस म धेरै जसो उठाइरहेको छु किन मलाई व्यक्तिगत प्रश्न धेरै केही गर्नै छैन, एमाले चाहिँ ठ्याक्कै काङ्ग्रेसको भाइ भन्न सुहाउँछ अथवा ऊ धेरै त्यस्तो फरक चिज होइन, जस्तो हिजो जुन हिसाबले एमाले एमाले भनेर हामी सोध्थ्यौँ त्यो होइन, त्यो चाहिँ ठ्याक्कै भाइ हो भन्छन्। के यो भाइ दाजु अथवा कसैले सेतो गाई कालो गाई एउटा सेतो गाई भयो नि भन्छन्, यसमा यहाँको छोटकरीमा?
होइन, एउटै आन्सर प्रश्न छ। काङ्ग्रेस र काङ्ग्रेसका मान्छेहरूले बिआरआई सम्झौता गर्नुहुँदैन, अनुदानको अड्को थापे। नेकपा एमालेबाट सरकारमा प्रतिनिधित्व गर्ने प्रधानमन्त्री केपी ओली बिआरआई सम्झौता गर्नुभयो, काङ्ग्रेसको पनि सहमति लिएर। यो भाइ काङ्ग्रेस हो होइन, म यति नै काफी छ। र राष्ट्रिय हित र नीतिको बारेमा पनि प्रश्नहरू त्यही नै हो। त्यसकारण तर यो अहिलेको सरकार एमालेको पनि होइन, काङ्ग्रेसको पनि संयुक्त सरकार हो। न एमालेका सबै आवाजहरू बिक्छन्, न काङ्ग्रेसका सबै आवाजहरू बिक्छन्। तर हामी प्रश्न छौँ, नेपाली काङ्ग्रेस र हाम्रो बिचमा राजनीतिक, सङ्गठनिक, वैचारिक मतभेदहरू छन्। नेपाली काङ्ग्रेस वित्तीय एकाधिकार पुँजीवादको पक्ष पोषण गर्छ। नेपाली काङ्ग्रेस अझै पनि सामन्तवादसँग मितै लाउन प्रयत्न गर्छ। त्यहाँभित्र राजा चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ भने सही गर्ने हातहरू नेपाली काङ्ग्रेसमा छन्। त्यसै गरी नेपाली काङ्ग्रेसमा चाहिँ बाह्य शक्तिलाई चाहिँ विशेष गरी पश्चिमा शक्तिहरूलाई आफ्नो मित्र शक्ति ठान्छ। नेपाली काङ्ग्रेस आफूलाई चाहिँ युरोपियन शक्ति सोसियलिस्ट समाजवादको चाहिँ होइन पक्षपोषण गर्ने ठान्छ। ऊ मार्क्सवाद विरोधी, कम्युनिस्ट विरोधी हो, त्यसलाई जन्मेको पार्टी हो। र त्यसले गर्दाखेरि उसको उदारवादी चिन्तन र वित्तीय पुँजीवादलाई मुलुकमा ल्याउने र समाजवादलाई घेराबन्दी गर्नुपर्छ। त्यसपछि अमेरिका आओस् कि भारत आओस् त्यसमा उसको वास्ता नगर्ने, अमेरिका र भारत त साम्राज्यवाद र विस्तारवाद आउने हुन् र नेपालको सार्वभौमिकतालाई व्यवस्था गर्ने पङ्क्तिहरू छन्। त्यसकारण हामी राजनीतिक रूपमा हामी कम्युनिस्ट हौँ, वैचारिक मार्क्सवाद, लेनिनवाद, जवाद मान्ने मान्छेहरू हौँ। अर्थतन्त्रमा हामी समाजवादको आधारमा समाजवाद, वैज्ञानिक समाजवाद पुग्ने लक्ष्य राख्छौँ। हामी वर्ग सङ्घर्षमा विश्वास गर्छौँ। त्यसो भएको कारणले काङ्ग्रेस हामी एक ठाउँ हुन सक्दैनौँ। अहिले त संवैधानिक प्रावधान अनुसार साना दलहरूको कारणले गर्दा जुन राजनीतिक अस्थिरता भयो त्यो अन्त्य राजनीतिक स्थिरता दिएर कम्तीमा हिजो जनक्रान्तिले ल्याएका र संविधानले पुरा गर्नुपर्ने दायित्व, ऐन कानुन थुप्रै चिजहरू छन्, त्यसलाई पुरा गर्नको लागि सहकार्य मात्र हो, त्योभन्दा माथि होइन। हामी कहिल्यै भाइ काङ्ग्रेस हुन सक्दैनौँ र यो बाध्यता हो। 84सम्म हामी सँगै जान्छौँ, किनभने मुलुकको राजनीतिक स्थितिको लागि र क्रान्तिको बाँकी काम पुरा गर्न, हिजो काङ्ग्रेस र हामी दुइटै मिलेर क्रान्ति गरेका हौँ, त्यो काम पुरा गर्नको लागि मिल्नेसम्म हामी सँगै जाने मात्रै लक्ष्य हो। तर ढुक्क हुनुहोस्, काङ्ग्रेस हाम्रो कुनै बाटो एउटै हुन सक्दैन, संवैधानिक बाटो मात्रै एउटै भएको हो।
जस्तो अब यहाँले यसो भन्दै गर्दाखेरि जस्तो एउटा अहिले पछिल्लो चरणमा चाहिँ सबभन्दा उठेको प्रश्न चाहिँ कस्तो छ भन्दाखेरि जस्तो केही देश जस्तो अमेरिका जहाँ पुँजीवादी धार छ त्यहाँ पनि जस्तो त्यहाँ गएरै आउने केही भनौँ न यहाँ चाहिँ हामीलाई अन्तर्वार्ताकै क्रममा पनि धेरै कम्युनिस्ट दिग्गजहरूले के भन्नुभयो भने वास्तवमा कम्युनिजम त बरु अमेरिकामा रहेछ, किनभने त्यहाँ एजुकेसनमा चाहिँ फ्री छ, हेल्थमा फ्री छ, एउटा सिस्टम छ। तर नेपालमा चाहिँ सम्पूर्ण रूपले आम रूपमा चाहिँ यहाँ चाहिँ दलाली जस्तो जुनलाई हिजो चाहिँ भनौँ न हामी बिचको भन्थ्यौँ त्यो खालको फस्टाएको छ। र अब फगत नेताहरू यो नभनौँ, विशेष गरी मेन स्ट्रिमिङ दल र तिनका नेताहरूले त सेवा होइन कि मेवा मात्रै खाइरहेका छन् भन्ने आम बुझाइ छ। यो बुझाइलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
त्रिभुवन विश्वविद्यालयमा मार्क्सवाद पढाउने टिचर मार्क्सवादी नहुन सक्छ। अमेरिका गएर आउने मान्छे कम्युनिस्ट कम्युनिस्ट नहुन सक्छ। मान्छेको जन्मसिद्ध दिएर खाना लाउनु, वस्त्र, सामाजिक सुरक्षाको प्रश्न सामान्य हो, त्यो पुँजीवादले नै अगाडि बढाएको छ। यदि पुँजीवादले दोस्रो युद्ध विश्वयुद्धपछि त्यो नबढाएको भए आज पुँजीवादी कहाँ पुगिसक्थ्यो? पुँजीवादले हिजो अङ्गीकार गरेको 16औं 17औं शताब्दीमा अङ्गीकार गरेको विचार अहिले छैन, संश्लेषित भएको छ। त्यसले गर्दा आइएलओमा सरकारको प्रतिनिधि, पुँजीपतिको प्रतिनिधि, मजदुरको प्रतिनिधि छन्। यो तपाईँले पहिले स्वीकार गर्नुपर्छ। त्यस कारण पुँजीवादीहरूले सोसियल सेक्युरिटीको बारेमा त्यतातिर गरेका छन्, तर वित्तीय एकाधिकार पुँजीवादले कम्युनिस्ट विरोधमा पनि कुनै किन्चित छैन। अर्काको मुलुकको सार्वभौमिकतालाई स्वीकार गर्ने मान्दैन। ट्रम्पले अहिले पानामा नहर मेरो हो भन्छ, ग्रिनल्यान्ड मेरो भन्छ, म कर थोपा दिन्छु भन्छ, म सेना लान्छु भन्छ। अब त्यस्तो मुलुक र विश्वका सबैको अस्तित्व समाप्त गर्छु साना भन्ने मान्छेलाई राम्रो छ भनेर फर्किने भनेको ती कमलप्रीति आँखा आउँछ मेरो। यो यतिभन्दा मलाई काफी हुन्छ भन्ने लाग्छ मलाई। र हामीमा पुरा हामीले पनि भनेका छौँ, पहिले राष्ट्रिय अहिले जनवादी व्यवस्था शुद्धि गर्नुपर्छ, संविधान जे अङ्गीकार गर्छ त्यसलाई जस्ता कार्यान्वयन गर्नुपर्छ, राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ, त्यसलाई उद्यमशीलताको जरुरी चाहिन्छ। अनि राष्ट्रिय पुँजीको आधारमा मात्रै हामीले समाजवाद जान सक्छौँ भनेर भनिसकेपछि हामी यसमा क्लियर छौँ। मैले तपाईँलाई भने हामीलाई अझै हाम्रो रोडमा जो हामी जनताको बौद्ध जनवाद भन्छौँ त्यो र त्यो अर्थतन्त्र पुरा गर्नको लागि हामीलाई अझै 25 वर्ष चाहिन्छ। अहिले राजनीतिक क्रान्ति, राजनीतिक अधिकारलाई संस्था गरेका छौँ। सामाजिक, सांस्कृतिक र आर्थिक रूपान्तरणको चुनौती हाम्रो अगाडि छ, त्यो चुनौतीलाई फेस गरेर अगाडि जाने गरी लाग्छ।
अब मैले छोट्याउँदै पनि गएँ। अब जस्तो अन्तिममा भन्दाखेरि चाहिँ आनन्द प्रसाद पोखरेल कन्ट्री र पिपुल फर्स्ट भन्ने मान्छे हो कि आफै स्वयं चाहिँ सेन्टर भन्ने के लाग्छ यहाँलाई तपाईँको आफ्नै विश्लेषण?
अहिलेसम्मको हेराइ बुझाइको आधारमा म के हुँ भन्ने कुरा सबै मान्छेले पढ्छन्। म चाहिँ यो मुलुकको नागरिक हुँ, नागरिकको कर्तव्य पुरा गर्नुपर्छ र एउटा असल नागरिक भएर बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो। म पार्टीको कार्यकर्ता हुँ। पार्टीको स्वार्थ, राष्ट्रको स्वार्थ, जनताको स्वार्थलाई प्रवर्धन गरेर जानुपर्छ र देश र राष्ट्र, जनता र उनीहरूको अधिकार पहिलो हो। त्यसो भनिरहँदा मेरो अधिकार पनि त्यहीभित्र आउँछ। म नागरिक हुँ, मैले कुनै पनि व्यक्तिले मेरो अधिकार मात्रै गरेर पुग्दैन, उसले कर्तव्य गरे पुग्छ हो। ऊ स्वत नागरिक अधिकार प्रयोग गर्दाखेरि नेपालले दिएको, कानुनले दिएको अधिकार प्रयोग गर्दाखेरि उसका आफ्ना पनि अधिकारको सुनिश्चित हुन्छ, त्यो व्यक्ति भनिरहनु पर्दैन। तथापि व्यक्ति पनि हाम्रो बायोलोजिकल्ली हाम्रो चाहिँ इन्द्रियहरूले जे सेन्स गर्छ, मलाई आगोले पोल्यो भने मैले तपाईँलाई पोलेको देख्दिनँ, तपाईँ रोएपछि मात्रै देख्छु। तर मलाई पोलेको देखेर मेरो नर्भ्सले, अर्गानले त्यसलाई आगोले पोलो हटा भन्छ नि। त्यो यो बायोलोजिकल र जेनेटिकली पनि मान्छेले आफूलाई नै पहिलो ठान्ने कुरा हो। मैले भने पनि नभने पनि भोक पहिले लागेको मैले थाहा हुन्छ। यो कुरा चाहिँ कुनै पनि मानवले अस्वीकार गर्न सक्दैन। त्यसले गर्दा यो यी तथ्यदेखि बाहेक अरू म कन्ट्री फर्स्ट, लोकतन्त्र फर्स्ट, जनता फर्स्ट भन्ने मान्छे हुँ, संविधान फर्स्ट भन्ने मान्छे हुँ। यी सबैलाई फर्स्ट भन्नेलाई म पनि त्यहीँको नागरिक भएकोले मेरो अधिकार पनि सुनिश्चित हुन्छ मान्छु।
यहाँलाई अब यसरी चाहिँ हामीले जुन अन्तर्वार्ताको क्रममा मैले केही नसोधेका र सोध्न बिर्सेका र यहाँले भन्नुपर्ने हाइलाइटेड विषय केही छ भने त्यो नि सेयर गरिदिनु।
म समयको चापमा छु, मलाई त्यस्तो छैन। म यो भर्खरै घसिँदै गएको पालिका टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। टिम वर्कमा लिएर जानु होला। र नेपालमा मिडियाहरू मूलत अहिले सस्तो लोकप्रियता र भ्युवर बढाउने क्रममा लागेका छन्। मुलुकको सामाजिक मूल्य, मान्यता, सभ्यता, सम्मान र भाइचारालाई बिर्सिएका छन्। एकले अर्कालाई तेजोबोध गरेर चरित्र हत्या गर्ने संस्कृतिबाट मिडियाहरू पनि लागेका छन्। यो अहिलेको सन्दर्भमा जुन भन्ने हो भनेदेखि हिजो 62 सालको जनआन्दोलनबाट पाएका जनताको मौलिक हक र राजनीतिक स्वतन्त्रता, प्रेस स्वतन्त्रताको बर्खिलाप पनि गरेको मैले देखेको छु। त्योबाट मुक्त भएर मिडिया जगतको भिडबाट एउटा स्वतन्त्र पहिचान बनाएर साँचो अर्थमा नेपाल राष्ट्र, जनता र मुलुक र समृद्धिको प्रतिनिधित्व गर्न सकोस्, यही शुभकामना दिन चाहन्छु।
यहाँलाई यहाँको जुन हाम्रो स्टुडियोसम्म आएर जुन यस्तो दुःख कष्टको साथ स्टुडियोसम्म आएर यहाँले जुन अमूल्य विचार र सुझाव दिनुभयो, मलाई जहाँसम्म लाग्छ यसले सम्पूर्ण विश्वमै रहेका नेपालीहरूलाई चाहिँ लाभान्वित गर्छ भन्ने लाग्छ। यसको लागि चाहिँ म नेकपा एमालेका चाहिँ अब पूर्व संस्कृति, नागरिक तथा पर्यटन मन्त्री तथा पोलिट ब्युरो सदस्य, म त्यति मात्रै नभएर काठमाडौँ जिल्ला इन्चार्ज आदरणीय आनन्द प्रसाद पोखरेललाई म चाहिँ धेरै धेरै पालिका टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हिजो मात्रै मैले चाहिँ फेसबुकबाट देखेअनुसार यहाँको जुन मातापिताको हिरक महोत्सव र यहाँको पनि 50औँ जुन वैवाहिक जुन अवसर पनि मैले त्यहाँ चाहिँ यसो हेरेको थिएँ। हेर्दै गर्दाखेरि त्यसको पनि यहाँलाई, किनभने त्यसको लगत्तै भएको हुनाले त्यसको पनि म शुभकामना दिन चाहन्छु। र आउँदा दिनहरूमा कुरा गर्नुपर्ने विषय अझै धेरै छ, जुन विषय किनभने हामीले यो उठान गर्नै पर्छ र जनताहरूलाई क्लियरिफिकेसन गर्नु पनि पर्छ, किनभने मुलुक अहिले विषम स्थितिमा, किनभने मलाई नि कहाँनिर दुःख लाग्छ भने देशका टावर पर्सनालिटी प्रधानमन्त्री अथवा आदरणीय पार्टी सभापति शेरबहादुर दाईहरू लगायत जाने कार्यक्रम चाहिँ अमेरिकामै शान्ति सुरक्षा देखाएर हुन नसक्ने, टुँडिखेलमा हुन नसक्ने, अन्त हुन नसक्ने, जहाँ पनि हो हल्ला हुनुको बिचले म पनि एउटा डेमोक्रेसी र त्यो खालकै एउटा चाहिँ स्कुलिङबाट हुर्किया मान्छे भएको हुनाले अवश्य पनि यहाँले भन्नुभएको जस्तो हामी त्यो येल्लो जर्नलिजम, त्यसलाई हामी पितृ पत्रकारिता भन्छौँ। त्यो भएर हामी कसैप्रति पनि साह्रै व्यक्तिगत विषय पनि उठान गर्दैनौँ, किनभने नेसनलाई अलिकति चाहिँ हितफुल हुने नै हामीले विषय उठाउँछौँ। मैले त्यस्तै विषय यहाँलाई उठाएँ भन्ने नै यहाँले महसुस पनि गर्नुभयो होला। त्यो भएर अवश्य पनि हामी मुलुकको जस्तो अहिले चौथो अङ्ग, अङ्ग र भङ्ग जस्तो जुन स्थिति छ, त्यो स्थिति नहुन पालिका टेलिभिजन सचेत रहने यहाँलाई जानकारी गराउँदै यहाँले जुन अमूल्य समय र अमूल्य विचार दिनुभयो र यहाँले जुन हामीलाई प्रस्तुति राखिदिनु भयो, यसको लागि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
जाँदा जाँदै म एउटा कुरा राख्न चाहन्छु। आज सरस्वती
पूजाको दिन,
वसन्त पञ्चमी भन्छौँ।
हजुर।
यो वार्षिक रूपमा एउटा नयाँ पालुवा पलाउने बेला हो प्रकृतिले, मानवले र नानीहरूले। त्यसैले आजको यो शुभ अवसरमा नेपाली साना नानीहरूलाई अक्षर आरम्भ गर्ने र सिकाइको सुरुवात गर्ने, जीवनलाई उज्यालोतिर लाने जुन अवसरमा सबै नेपाली नानीहरूलाई म हार्दिक शुभकामना भन्न चाहन्छु। सबै नानीहरू कोही पनि विद्यालय पढ्ने वातावरण वञ्चित नहुन्, सबै नानीहरूलाई चाहिँ स्कुल जाने वातावरण मिलोस् र सबै बाआमाले नानीहरूलाई स्कुल पठाउने, पढाउने र असल नागरिक बनाउनलाई सहयोग गर्नु हुन म हार्दिकता पनि बिन्ती गर्छु।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यो शुभ कामना अथवा जुन शुभ विचार छ त्यो मुलुक कार्यान्वयनतर्फ नै उन्मुख छ, हामीलाई जहाँसम्म लाग्छ त्यो झन् कार्यान्वयन हुँदै जाओस् र यहाँले जुन स्टुडियोमा आएर जुन यो दुःख कष्टको साथ हामीलाई यो अमूल्य विचार र जुन अमूल्य समय दिनुभयो त्यसको लागि म फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven and European roads, Paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.